हामीलाई अब शौचालय जानु पऱ्यो भने शौचालयको सुविधा पनि छैन है।
जेन्ट्सलाई जानु गए पनि सजिलो, लेडिजलाई हल्का गाह्रो हुने।
दिनभरि तपाईँको पुरै गाडीको ओहोरदोहर सबैभन्दा बढी भनेको चाप भनेको हाम्रो यही हाइवेमा छ।
पसलमा धेरै धुलो हुन्छ, मान्छेहरू आएर पनि राम्ररी बस्न सक्दैनन्। त्यही हो।
तर व्यापारीहरूलाई कुनै सहुलियत दिने, उहाँको के मार्का बुझ्ने यहाँ कोही निकाय छैन।
अब नगरपालिका भयो भन्छ, अब फोहोर त अब यस्तै हो।
जहाँ जे खाने त्यही फाल्ने, जनचेतना भएन।
तिनीहरूले बाटो खन्छन्, एक दिन खान्छन्, दुई दिन खान्छन्, त्यसरी नै गायब।
बाटोमा यति धुलो छ कि कस्टमर जितपुर आउनै मान्दैन। त्यो कन्डिसनले गर्दा हाम्रो पसल त अहिले एकदम जिरो कन्डिसनमा छ भनौँ न।
कोही पनि कानमा तेल हालेर सुत्नु भएको छैन मलाई लाग्छ।
धुलो आफै हेर्न सक्नुहुन्छ, गाडीको चाप हेर्न सक्नुहुन्छ।
भनेको कसैको चासो छैन, न हाम्रो स्थानीय पार्षदको पनि चासो छैन, हाम्रो स्थानीय पनि गल्ती छन्, हाम्रो वडा अध्यक्ष पनि गल्ती छन्, मेयर साहबको पनि गल्ती छ।
तर शौचालय यहाँ सबभन्दा पहिलो आवश्यकता भनेको शौचालय छ।
छिटै बनोस् र राम्रो बनोस्, बलियो बनोस्। अहिले बनेर अब एक दुई महिनापछि भत्किने ओर्ने नबनोस्।
त्यसको लागि त जसरी भए पनि, जताबाट बजेट भए पनि नभए पनि इमर्जेन्सीको लागि त त्यो त बनाउनै पर्छ।
मान्छे आउन गाह्रो भइरहेको छ, मान्छेलाई कम्प्लेन छ कि शौचालय व्यवस्था भइदिए राम्रो हुन्थ्यो।
फेरि चुनाव आउँछ, त्यस कारणले धेरै फुर्ती नलगाए हुन्छ कसैले पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी जितपुर सिमरा उपमहानगरपालिकाकै मुख्य सहर यानि कि राजधानी सहर भनिने सहर जितपुरमा आइपुगेका छौँ र यो जितपुरको अवस्था पनि एकदमै दयनीय रहेको छ र यहाँको अवस्था र यहाँको समस्याले सास्ती त सम्पूर्ण जनताहरूले झेल्नु परेकै छ। हामी आज यस जितपुर सिमरा उपमहानगरपालिका साथ जितपुरको बाटोको अवस्थालाई लिएर केही कुराकानी व्यवसायी कर्मी तथा जनप्रतिनिधिहरूसँग गर्ने नै छौँ र जनताहरूसँग पनि केही गुनासोहरू, उहाँहरूको गुनासो पनि लिने नै छौँ। अनि नारीको लागि अब यहाँ जितपुरमा के कस्तो सेवा सुविधा दिएको छ जस्तो लाग्छ त?
त्यो त खै मैले केही पनि देखिनँ होइन। नारीको लागि हितको लागि भनिन्छ तर केही पनि छैन। हामी जब बजार गर्न आउँछौँ हामी यहाँनिर केही पनि देख्दैनौँ कि हामी। अब बाइचान्स हामीलाई अब शौचालय जानु पऱ्यो भने शौचालयको सुविधा पनि छैन है। धुवाँ धुलो यस्तो छ, केही पनि सुविधा चाहिँ देखाएको छैन मैले।
हजुर, मेन चाहिँ तपाईँले शौचालयको मात्र समस्या देख्नुभयो कि बाटोको पनि समस्या देख्नुभयो?
पनि एकदम छ समस्या चाहिँ होइन, मेन चाहिँ त्यही छ। अब बाइचान्स हामीलाई अब 5 मिनट जानु पऱ्यो भने चाहिँ केही पनि सुविधा नै छैन। अनि धुवाँ धुलो त यत्तिकै भइहाल्यो, बाटो त अब झन् बनिउने छैन, धुवाँ धुलो त एकदमै छ, धेरै समस्या छ।
हजुर, अनि हजुर कहाँदेखिबाट बजार गर्न आउनु भएको छ आज?
म सिमरादेखि।
हजुर, अनि सिमरादेखिबाट यहाँसम्म आउनको लागि के कस्तो छ त बाटोको अवस्था?
ए, बाटोको त कुरै नगरौँ, धुलो धुवाँ यति छ कुरै नगरौँ।
हजुर, भनेपछि यही धुलो धुवालाई झेल्दै झेल्दै आउनु भएको छ यहाँसम्म?
हजुर, धुलो धुवाँ हेर्नु छ, मास्क फेस हेर्नु भएको छ है, कस्तो भएको छ, एकदम गाह्रो छ।
हजुर, अनि यहाँको जनप्रतिनिधि तथा स्थानीय तहहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ यो जितपुरको अवस्थालाई हेर्दै?
जितपुरको अवस्था हेरेर चाहिँ यहाँनिर होइन छिटोभन्दा छिटो बाटोको उयो होस् अनि एउटा शौचालयको बनोस्, त्यही हो।
यो बाटोको कारणले गर्दा र यो जितपुरको धुलो खेपेर बस्नु पर्दा के कस्तो समस्या भोग्नु परेको छ त?
धुलोले जति असर पार्छ त्यो त सबैले थाहा नै होला होइन। तर हेर्नुहोस्, अब दिनभरि तपाईँको पुरै गाडीको ओहोरदोहर सबैभन्दा बढी भनेको चाप भनेको हाम्रो यही हाइवेमा छ। सबैभन्दा धुलो उड्ने भनेको यही हाइवेमा हो। बन्दै बन्दैन बाटो, बन्दै बन्दैन कुनै पनि कन्डिसनमा। एक दुईचोटि हामीले रोक्यो पनि, बाटो चक्काजाम पनि गऱ्यो, कि अब बन्ला, यसो बन्ला, त्यसो गरेर बन्ला। हेर्न सक्नुहुन्छ कति धुलो उडिरहेको छ। रोड पनि तपाईँको बाटो ठाउँ ठाउँमा खनेर त्यतिकै छोडेका छन्। तिनीहरूले बाटो खन्छन्, एक दिन खान्छन्, दुई दिन खान्छन्, त्यसरी नै गायब। काम गरेर जस्तो देखाउँछन्, फेरि गायब हुन्छ। धुलो पुरै पसलमा गएर बसेको हुन्छ, मान्छे बस्ने ठाउँ हुँदैन। कस्टमरहरू पनि आजकल धेरै कम भइसक्नु भएको छ, यही कारणले, धुलैको कारणले हो। अनि तपाईँको यो सबै प्रब्लम अर्को ठाउँमा छ। एउटा अर्को प्रब्लम छ तपाईँको यहाँ सार्वजनिक शौचालयको, त्यो पनि समस्या धेरै ठुलो समस्या हो। कोही बाहिरको मान्छे आउँछन् व्यापार गर्न या कुनै सामान खरिद बिक्री गर्नको लागि आउँदाखेरि पनि उहाँले पब्लिक टोयलेट भेटाउनुहुन्न, त्यो एउटा ठुलो समस्या भयो। हेर्नुहोस्, धुलो आफै हेर्न सक्नुहुन्छ, गाडीको चाप हेर्न सक्नुहुन्छ। र तपाईँको पानी हाल्ने भनेको हाल्न त हालेका छन्, तर गर्मी महिनामा पानी हालेको 5 मिनटमा सुकिहाल्छ। यताबाट एकचोटि ट्याङ्करमा पानी हाल्न जान्छ, उताबाट आउने बेलासम्म त्यो सुकिसकेको हुन्छ। त्यसलाई पनि के गर्नुहोस् भन्ने छैन। त्यही हो।
हजुर, यति धेरै समस्या खेपिन्जेलसम्म हजुरहरूले अझसम्म आवाज उठाउनु भएको छैन?
आवाज उठाएर त एक दुईचोटि चक्काजाम गऱ्यो, खै सुन्दैनन् कसैले। मान्छे आउँछन्, उहाँ सडक विभागका सर स्टाफहरू आउनुहुन्छ, उहाँले भन्नुहुन्छ ल हुन्छ हामीले यसको बारेमा पहल गरिसकेको छ, अब चाँडै काम हुन्छ। हुँदैन, के भन्ने अब हामीले कसलाई गएर गुहार्ने हो सबै समस्या, कसलाई भन्ने, कसले सुन्छ हाम्रो पीडा?
अनि तपाईँलाई के लाग्छ यो बाटो चाहिँ चाँडै बनिहाल्छ जस्तो लाग्छ?
5 वर्षमा अझै बने पनि म त भन्छु कि यो बन्यो भनेर भन्नु, यो बन्ला जस्तो लागिरहेको छैन अहिले।
समस्या धेरै छ। अब सबै कुरा भन्दाखेरि अब बाटो छिटो बनाउनु पर्यो। समस्या भनेको यही हो, पसलमा धेरै धुलो हुन्छ, मान्छेहरू आएर पनि राम्ररी बस्न सक्दैनन्, त्यही हो।
हजुर, भनेपछि हजुरलाई पनि यही बाटोकै मेन समस्या देखियो।
हजुर।
हजुर, अनि यहाँ चाहिँ अरू केही समस्या देख्नु भएको छ जितपुरको अरू समस्या?
अरू समस्या अब त्यस्तै हो, बजारहरूमा जाँदा आउँदा जाँदाखेरि शौचालयहरू नभएको, जेन्ट्सलाई जहाँ गए पनि सजिलो, लेडिजलाई हल्का गाह्रो हुने, त्यही हो।
हजुर, भनेपछि लेडिजको लागि अब जताततै थच बसौँ भनेर नै नपाइने होइन?
हजुर।
हजुर, अब आपत परिसक्यो कतै जाऊँ भनेर नि मिलेन नि त।
मिलेन।
अब हजुरलाई चाहिँ लाग्छ अब शौचालय बन्ला अनि बाटो बन्ला छिटै जस्तो लाग्छ?
बाटो बन्ला छिटै भन्दाखेरि पनि अब यत्रो समय भइसक्यो अहिलेसम्म बनेको छैन। अब छिटो बन्यो भने ठिक हो। शौचालयको चाहिँ मैले कतै केही सुनेको छैन, मलाई थाहा पनि छैन।
हजुर, अनि हजुर चाहिँ अब जनप्रतिनिधिहरूसँग अनि यो बाटो बनोस् भनेर चाहिँ के गुनासो के भइदिए हुन्थ्यो जस्तो भन्न सोच्न चाहनुहुन्छ त?
त्यस्तो केही होइन, छिटै बनोस् र राम्रो बनोस्, बलियो बनोस्। अहिले बनेर अब एक दुई महिनापछि भत्किने ओर्ने नबनोस्, राम्रै बनोस्।
बाहिरको मान्छेहरू अब आउनुहुन्छ भने उहाँहरूलाई त शौचालयको सुविधा यहाँ पाउँदैन। त्यसै कारणले हामीलाई पनि बाध्य भएर यहाँ चौकीको सार्वजनिक शौचालय भनेर हामीले पठाउनुपर्छ। किनभने अब हामी पनि भाडामै बसेर अब व्यापार गरिरहेछौँ। अब आफ्नो भइदिएको भए आफ्नो शौचालय पनि युज गर्न दिन्थ्यौँ होइन। अब त्यो समस्या छ। र अर्को यो बाटोको धुलोले गर्दा पनि अब व्यवसायहरू पहिलाभन्दा धेरै कम्ती भइरहेछ क्या। दिनको मान्छेहरूको आवतजावत पनि गाह्रो भइरहेछ। अब न्युजहरूमा पनि त्यति आउँदैन यो बाटोहरूको विषयमा। अब तपाईँहरूले यति चासो लिनुभयो, हामीलाई पनि धेरै खुसीको कुरो लाग्यो। किनभने अब कम्तीमा स्थानीयबाट पनि अब तपाईँहरूले न्युज रिपोर्टिङ गरिदिँदा यसको बारेमा, यसको विषयमा सम्बन्धित ठाउँमा यो कुरो पुगोस् र यसको बारेमा चाँडोभन्दा चाँडो निचोड पनि आओस् र विकास पनि होस् भन्ने अब त्यही हो। तर शौचालय यहाँ सबभन्दा पहिलो आवश्यकता भनेको शौचालय छ।
स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ, यो बाटो बने हुन्थ्यो जस्तो लाग्छ कि के अब शौचालय बन्नेदेखि लिएर के भन्न चाहनुहुन्छ त?
अनि यो त अब हामीलाई एकदम आवश्यक पर्ने मध्येमा एउटा इमर्जेन्सी नै हो के। शौचालय भनेको त इमर्जेन्सी पिरियडको लागि हो के। यो त एकदम अनिवार्य चाहिन्छ। यसको लागि त जसरी भए पनि, जताबाट बजेट भए पनि नभए पनि इमर्जेन्सीको लागि त त्यो त बनाउनै पर्ने हो।
हजुर चाहिँ कहाँबाट आउनुभयो?
म अम्लेसगन्जबाट।
हजुर, अनि अम्लेसगन्जदेखिबाट आउनुभयो यहाँ जितपुरसम्मको लागि सामान किन्न लागि के कस्तो सेवा सुविधा पाउनुभयो त?
अब सेवा सुविधा त के भन्नु, अब गाडी भाडा तिरेर आउनु पर्यो। अब यस्तो उयो धुलो उडिराखेको छ, अब यो अब हुन्छ होला, हुनु त बिस्तारै बिस्तारै सुधार त हुन्छ होला। अब भइ त रहेको छ, राम्रै त भइरहेछ होइन। अहिले नगरपालिका भएर अब रोड ठुलो बनाएको छ, उयो छ। अब त्यही हो मैले भन्नु जानेको कुरा यही हो नानी।
हजुर, अनि गाडीमा आउँदा चाहिँ के कस्तो समस्या खेप्नु पर्यो त तपाईँले?
गाडीमा आउँदा त अब हामी धेरै टाढोबाट त आएको होइन, अब यहीँ अम्लेसगन्जबाट आएको हो। अब त्यहाँबाट यहाँ आउँदाखेरि अब अलिकति यहाँसम्म चाहिँ अलिकति धुलो उड्यो, अब पत्लाईसम्म त राम्रै छ।
हजुर, सिमरादेखिबाट उता त राम्रै छ होइन, जितपुरतिरको अवस्था चाहिँ के कस्तो पाउनुभयो त?
राम्रो।
त्यहाँभन्दा यहाँ के फरक पाउनुभयो?
के भन्ने, अब यही अलिक धुलो उडिरहेको छ, यही समस्या छ। अब यस्तो बाटोमा अब नास्ताहरू खाने उयो खानेहरूलाई उयो भइरहेको छ, यति हो नानी।
हजुर, अनि तपाईँ यहाँ आउँदा चाहिँ अब तपाईँलाई यसो इमर्जेन्सी शौचालय लाग्यो, अनि के तपाईँले त्यो गर्ने ठाउँ पाउनुहुन्छ?
छैन, खोइ पाइरहेको छैन, छैन।
अब यस्तो समस्या खेप्दै आइरहनु भएको छ, अनि अरू के समस्या देख्नु भएको छ? फोहोरको पनि केही व्यवस्था देख्नु भएको छ कि छैन त यहाँ?
फोहोर त अब फोहोर उयो यस्तो भइरहेको छ नि, अब नगरपालिका भयो भन्छ, अब फोहोर त अब यस्तै हो, अब सफा हुनु पर्यो, अब यही हो नि त। अब के अब यस्तो फोहोर गन्दा भइरहेको छ जितपुर बजारमा।
जितपुरमा समस्यै समस्या छ। न यहाँ शौचालयको कुनै व्यवस्था छ, न बाटो पनि एकदम अल्पत्र कन्डिसनमा परिरहेको छ। धुलो त यति छ कि तपाईँ के गर्नु, दिनमा त यति फोहोर हुन्छ, यति फोहोर हुन्छ कि अब के भन्नु। त्यसको कुनै अब मसँग शब्दै छैन कि कस्तो होला यहाँको तपाईँको मेयर त नभनौँ, वार्ड अध्यक्ष, यो रोड सडक विभागको मान्छेहरू यस्तो कन्डिसनमा चारैतिरको रोड बनिसक्दा पनि यता जितपुरमा कुनै व्यवस्था छैन हजुर।
हजुर, अनि यो जे बाटोको अवस्थाले गर्दा अरू के समस्या देखिया छ त तपाईँलाई? पार्किङको के कस्तो व्यवस्था छ यहाँ?
पार्किङको केही व्यवस्था छैन, हेर्नु तपाईँ हेर्न सक्नुहुन्छ, पार्किङ केही व्यवस्था छैन, अल्पत्र कन्डिसनमा छ, ठेलाहरू त्यत्तिकै लागिरहेको छ बाटोमा। पार्किङ के त्यस्तो केही समस्या, एकदम समस्यै समस्या छ यहाँ त।
हजुर, अनि यति धेरै समस्या भइन्जेलसम्म तपाईँहरूले चाहिँ जनप्रतिनिधि तथा स्थानीय तहमा आवाज उठाउनु भएको छैन?
हामी त व्यापारी पऱ्यो, व्यवसायी पऱ्यो होइन, हामी त अब त्यस्तो एक्सन लिएको छैन। तर यहाँका लोकल बासिन्दाहरू, लोकल मान्छेले एक्सन लिएर पनि केही प्रगति भएको छैन।
हजुर, अनि यो बाटो बन्दै हुन्थ्यो, के भइदियो, अब के भइदियो हुन्थ्यो जस्तो लाग्छ यो जितपुरको अवस्था चाहिँ?
जितपुर अब के भन्ने त्यस्तो अब बाटो बन्दै राम्रो हुन्थ्यो, तर बाटोमा कुनै चलफल देखिनँ, कुनै प्रोग्रेस देखिनँ। मलाई त सेम अफ लागिरहेछ एकदम आफूलाई।
अनि यो जितपुरमा चाहिँ तपाईँले शौचालयको व्यवस्था केही देख्नु भएको छ?
छैन हजुर, यसको लागि त विशेष शौचालयको व्यवस्था त छँदै छैन। मान्छे आउन गाह्रो भइरहेको छ, मान्छेलाई कम्प्लेन छ कि शौचालय व्यवस्था भइदिए राम्रो हुन्थ्यो, तर त्यस्तो केही व्यवस्था छैन हजुर। यहाँ
अनि यो बाटोको कारणले गर्दा चाहिँ तपाईँको पसलमा ग्राहकहरू आइरहेछन् कि पहिलाको भन्दा कमी छन् कि के छ त?
बाटोको कारणले गर्दा मान्छे आउनै मान्दैन, जितपुर आउनै मान्दैनन्। एकदम न्यून कन्डिसनमा अहिले कस्टमर आउने छ। बाटोमा यति धुलो छ कि कस्टमर जितपुर आउनै मान्दैन। त्यो कन्डिसनले गर्दा हाम्रो पसल त अहिले एकदम जिरो कन्डिसनमा छ भनौँ न।
हजुर, अब चाहिँ अनि अब तपाईँले जनप्रतिनिधि तथा स्थानीय तहहरूमा के पहल गर्न चाहनुहुन्छ त?
म यति आग्रह गर्न चाहन्छु उहाँहरूलाई कि बाटोलाई चाँडोभन्दा चाँडो राम्रो बनाइदिनुहोस् होइन। मेरो विनम्र अनुरोध छ उहाँहरूलाई कि बाटोमा अलिकति प्रोग्रेस गरिदियोस्, राम्रो गरिदियोस्, चाँडोभन्दा चाँडो बाटोलाई निरन्तर रूपले राम्रो बनाइदियोस्। म यही चाहन्छु कि सिमरा हेर्नुहोस्, सिमरा कति राम्रो भएको छ, त्यस्तै म चाहन्छु कि मेरो जितपुर पनि राम्रो होस्।
जितपुरमा चाहिँ के कस्तो समस्या देख्नु भएको छ आजभोलि?
समस्या यहाँ अब धुलो मोलोले गर्दा बढी चाहिँ प्रभाव परेको छ। हाम्रो गाउँको नआउनु पर्ने आउँदैनन्, पुरा यहाँदेखि पुरा भरेको छन्, तपाईँको कचरा देखाएको छ, त्यही भएर यो हामीले अप्ठ्यारो परेछ, अलि धेरै गाह्रो परेछ। घरबाट कहाँबाट दिउँ भनेर धाउधाउ भएछ हामीलाई।
हजुर, तपाईँले चाहिँ मेन समस्या यही बाटोको मात्रै देख्नुभयो?
यो बाटै सबभन्दा ठुलो समस्या बाटै हो। हाम्रो बाटो सुधार भइदिए पनि हाम्रो व्यापार पनि बढ्थ्यो, आउने ग्राहकलाई पनि राम्रो हुन्थ्यो। अनि टोयलेटको सुविधा छैन, टोयलेट पनि जरुरी छ यहाँ।
हजुर
हाम्रो सार्वजनिक टोयलेट मेनमा छैनन्, एकदम जरुरी छ। उहाँलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो वडा अध्यक्षलाई, मेयरज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यहाँ जरुरी छ, बनाइदिनु पर्यो।
हजुर, अनि के तपाईँलाई यो बाटो छिटै बन्ला जस्तो लाग्छ?
मलाई त त्यस्तो लाग्दैन, तर अब किन भनेको कसैको चासो छैन, न हाम्रो स्थानीयवासीको पनि चासो छैन, हाम्रो स्थानीयवासी पनि गल्ती छन्, हाम्रो वडा अध्यक्ष पनि गल्ती छन्, मेयर साहबको पनि गल्ती छन्, हाम्रो सबैबाट गल्ती भएर मात्र हो यो गल्ती भएको, नत्र अहिलेसम्म बन्द थियो बाटो यो त यति टाइम लाग्नु नलाग्नु पर्ने हो।
हजुर, हजुरको पसल अगाडि नै यस्तो भद्रगोल देखिरहेछ, चारैतिर अगाडि यस्तो छ यस्तो, अनि पार्किङको नि केही व्यवस्था छ कि यतातिर के छ?
केही छैन, केही छैन, केही चासो छैन, न प्रशासनको कुनै चासो छ, कसैको मतलब छैन। यो भगवान् भरोसामा चलिरहेको छ बजार भन्ने भनौँ न, त्यति मात्रै।
हजुर, अनि यो बाटो बनाउनको लागि चाहिँ जनप्रतिनिधि तथा स्थानीय कर्मीहरूसँग चाहिँ हजुर के भन्न चाहनुहुन्छ त?
म उहाँलाई अनुरोध गर्न चाहन्छु कि छिटो गर्नु पर्यो, भएन भने त ठेकेदारलाई समाउनु पर्यो, सडक विभागलाई पनि समाउनु पर्यो। यो कति दिन यसो चलखेल गरेर बस्ने हो र? छिटो बाटो बनाउनु पर्यो। सकेसम्म धुलो यो धेरै धुलो भयो, मान्छेले ग्राहक आउनु पनि मान्दैनन्, व्यापार सेपार केही छैनन्, हाम्रो सामान पनि बिक्री छैनन्, कोही ग्राहक आउनै मान्दैनन्।
हजुर, जितपुरमा चाहिँ आजभोलि तपाईँले के समस्या देखिरहनु भएको छ त?
जितपुरमा त समस्या भनेको सर्वप्रथम हाम्रो यो जुन 6 लाइनको छ नि, 6 लाइनको समस्याले गर्दा अति नै हाम्रो यो सम्पूर्ण जितपुरवासी चाहिँ एकदम पीडामा हुनुहुन्छ। अहिले चाहिँ मेन चाहिने पोइन्ट भनेको, मुद्दा भनेको यो बाटोले गर्दा र धुलोले गर्दा व्यापारीलाई मात्रै होइन कि जितपुर सम्पूर्ण जितपुरवासीलाई एकदम चाहिने चिन्तित बनाइदिएको अवस्था छ। र यसको लागि आज पनि हाम्रा जितपुरका वासी अगुवा व्यक्तित्वज्यूहरू र पार्टी प्रतिनिधिज्यूहरू पनि र तपाईँको हाम्रो केही स्थानीय हाम्रा जनप्रतिनिधिज्यूहरू पनि लागिराख्नु भएको थियो र आज पथलैयाको सडक विभागमा गएर उहाँहरूले ज्ञापन पत्र पनि बुझाउनु भएको छ। आज म गएको थिएन, मलाई आफ्नै बुवाको अलिकति उहाँको चेकअपको लागि म डाक्टरकोमा गएको थिएँ, त्यही भएर आज म जान पाइएको छैन।
हजुर, यस्तो धेरै समस्या छ, यति धेरै समस्या भइन्जेलसम्म पनि यो बाटोको बारेमा तपाईँले के पहल गर्दै आइरहनु भएको छ त? खै केही अब विकास पनि देखिरहेको छैन यति समयसम्म।
विकास तपाईँलाई कस्तो विकास देख्नु भएन?
अब खोलेर भन्नुहुन्छ तब न म बताउँछु हजुरलाई विकास कस्तो विकास देख्न सकिन्छ।
हजुर, अब हेर्दाखेरि बाहिर मेन त शौचालय छैन। यत्रो जितपुरको यति ठुलो अब मेरुदण्ड भनेकै यतातिरको जितपुर बजार हो होइन?
हजुर हजुर,
जितपुर बजारमै एउटा शौचालयको व्यवस्था छैन। अब मान्छेहरू टाढाबाट आउँछन्, उनीहरूलाई तिर्खा लाग्ला आउँदाखेरि पानी खानेपानीको व्यवस्था छैन, न पार्किङको व्यवस्था छ। अब बाटो त ल बिस्तारै बन्दैछ, तर शौचालयहरू त हेर्नु पर्यो नि त।
हो त्यो कुरा सही हो। शौचालयको हकमा हजुरलाई मैले के भन्न चाहेँ भने आजभन्दा लगभग तपाईँको 6 महिना अगाडि शौचालयको लागि राखिएको बजेट हामीले यहीँ जगदम्बा स्विटको उत्तरपट्टि शौचालय बनाउने कुराहरू थियो, बजेट पनि आएको अवस्था थियो। त्यहाँबाट केही विवाद भएपछि केही व्यक्तिहरूले हाम्रो विवाद गरेपछि चाहिने त्यो शौचालय बन्न सकेन र त्यो शौचालय बन्न सकेन भने हामीले के गर्यौँ भने यो बजेट फ्रिज हुनुभन्दा बरु हाम्रो केरा ढोकाको बङ्गाली बाबाको मोठमा भित्र त्यो शौचालय हामी निर्माण गरेका छौँ। अब अर्को अब फेरि त्यही ठाउँमा हामीले बनाउनको लागि निर्माण गर्नको लागि वार्ड स्तरीय बजेटबाट करिब अस्ति हामीले 10,58,200 रुपैयाँ करिब हामीहरूसँग रहेको अवस्था थियो। अरू अरू शीर्षकमा त्यो शीर्षकबाट हामीले अल्या गरेर यो शीर्षकमा ल्याएको अवस्था छ। र अब तुरुन्तै तपाईँको 5 दिनभित्र वा एक हप्ताभित्र हामी त्यहाँ उपभोक्ता समिति बनाउँछौँ अनि उपभोक्ता समिति बनाएर काम अगाडि बढाउँछौँ। त्यसमा वाद विवाद आदि इत्यादि आएपछि त्यसलाई चिर्दै फाड्दै हामीहरू अगाडि बढ्छौँ भनेर तपाईँले जानकारी दिन चाहेँ।
हजुर, बाहिर बजारमा सुनिन्छ कि शौचालयको लागि ओडाले र नगरले जग्गा नै दिएको छैन रे, जग्गा नै छैन भन्ने सुनिन्छ कि त जग्गा नै नभएको हो त?
जग्गाको समस्या थियो, अब यसको प्रक्रिया पनि हुन्छ। मलाई लाग्छ 4 महिनाभित्रमा चाहिने शौचालय निर्माण हुन्छ भन्ने म आशा लिएको छु। तपाईँकै न्युजबाट म वार्ड नम्बर 7 को सम्पूर्ण वासीहरूसँग म अनुरोध गर्छु, त्यो शौचालय निर्माणको निमित्त उहाँहरूको सक्रिय भूमिकाको लागि म सादर अनुरोध गरेँ।
हजुर, स्वस्थ खानेपानी अब जितपुरमा छैन आउँदाखेरि अनि पार्किङको व्यवस्था छैन, त्यसको लागि चाहिँ के सोच्नु भएको छ?
अब एउटा तपाईँको जुन यो गौशालामा मुद्दा चलिरहेको अवस्था छ, त्यो मुद्दा सर्वोच्च अदालतमा चलिरहेको अवस्था छ। छिनोफानो नलागेसम्म हामी अगाडि पनि बढ्न अलि गाह्रो महसुस भइरहेछ। तर पनि हामीले के भनेका थियौँ भने योभन्दा अगाडि तपाईँहरू सबै टेम्पोहरू त्यहीँ राख्नुहोस् र दुई दुईवटा तपाईँको यदि दुईटा वा तिनवटा तपाईँहरूको समिति छ भने सबै समितिबाट एउटा एउटा 5-5 मिनटमा चाहे 2-2 मिनटमा खोल्नुहोस् भनेर हामी भनेका थियौँ। केही दिन चाहिँ नै लागू भयो, अहिले गएर फेरि बिग्रिरहेछ, तर पनि हाम्रो ध्यान त्यसमा अब जाने कुरा छ।
हजुर, जताततै पार्किङ गरेको अवस्थाले गर्दा अब एउटा व्यवसायमा जानको लागि, एउटा पसलमा जानको लागि एउटा व्यवसायले त नोक्सानै भइरहेछ। उसको पसल अगाडि पार्किङ गराएछ, बाइकहरू राखेको छ, त्यसलाई त घाटा नै भयो, मान्छेहरू अब कसरी जानु त्यसमा, त्यो अवस्था छ होइन। त्यसले गर्दा चाहिँ अब छिटै पार्किङ बनोस् भन्ने पहल गर्न चाहन्छु म चाहिँ। तपाईँ चाहिँ अब कतिन्जेलसम्म बन्छ गर्छ भन्नु?
अब यो यसको विषयमा फेरि म यस्तो योभन्दा अगाडि मैले एउटा समिति बनाइसकेको अवस्था थियो पार्किङको विषयमा, जसमा चाहिँ हाम्रो नवनिर्वाचित वार्ड सदस्य आदरणीय दाई मेरो मरम मन्सुरज्यूको संयोजकतामा 11 सदस्य बनेको अवस्था थियो। अब उहाँहरूले कहाँ कहाँसम्म पहल के गर्नुभएको छ चाहिने अब त्यति मलाई कुरा चाहिने अस्पष्ट भइएन, तर फेरि उहाँहरूलाई म भोलि पर्सिमा बोलाएर सम्पर्क गरेर यो कुरा चाहिँ अगाडि बढाउँछु। के भयो भनेर गुनासो आइरहेछ।
हजुर, अनि यो अब फोहोर मैलाको पनि कुरा आयो होइन। जितपुर बजार भनेपछि एकदम फोहोर के, जता गयो त्यतै फोहोर मैला, जता गयो त्यतै फोहोर फाले हुन्छन्। एउटा पसलबाट उसको पसल सफा गर्छ, फाल्छन् बाटोमा। अनि ओडाबाट नै अलिक कडाइ गर्नु पर्यो। अब फोहोर मैलाको व्यवस्थापन राम्रोसँग भएको छैन। अब ओडा कार्यालय अगाडि नै हेरौँ न, त्यति फोहोर देखिन्छ। किन यो फोहोर मैलाको चाहिँ व्यवस्थापन नहुन सकेको?
यस्तो छ कि फोहोर मैला मेन चाहिने हाम्रो यो 6 लाइन चाहिने नबनेको अवस्थाले गर्दा तपाईँले फोहोर मैला यहाँ देख्नुभयो जताभावी। अर्को के छ भने हाम्रो जितपुर वार्ड नम्बर 7 मा चाहिने कस्तो भन्दाखेरि जहाँ जे खाने त्यहीँ फालिदिने, जनचेतना भएन कि। हाम्रो पनि जनचेतना हुनु पर्यो नि त, हामी सबैमा जनचेतना हुनु पर्यो नि। सबै कुरा नगरपालिकाले गरिदिने, सबै कुरा वार्डले गरिदिने भने कहाँसम्मको यो साध्य छ त? आफूमा जनचेतना जबसम्म भएन भने फोहोर मैला तपाईँ जतिसुकै व्यवस्थापन गर्नुहोस् त्यो चाहिने सफाइ देखिँदैन। तर यही जितपुरका वार्ड नम्बर 7 का वासीज्यूहरू यदि सिमराभन्दा उता कट्नुहुन्छ काठमाडौँ आदि इत्यादि चाहिँ एयरपोर्टमा त खाए पनि त्यसको छिल्को गोजीमा राख्नुहुन्छ, डम्प त्यो राख्ने हाम्रो फोहोर मैला राख्ने ठाउँमा उहाँहरूले राख्नुहुन्छ। तर त्यही कुरा यहाँ जनचेतना छैन, जनचेतनाको कमी छ। म अझ पनि आग्रह गर्छु, उहाँहरूलाई बिन्ती गर्छु कि तपाईँहरू फोहोर मैला जताभावी नफालिदिनुहोस्। कमसेकम आफ्नो पसलको फोहोर मैला एउटा बोरामा हालेर तपाईँ राखिदिनुहोस्, अनि ट्र्याक्टर जान्छ, ट्र्याक्टरमा तपाईँ फालिदिनुहोस्, राखिदिनुहोस्। तर उहाँहरूमा पनि मैले यो जनचेतना देखिनँ। व्यापार गर्ने खोल प्लास्टिक सबै फालिदिने बाटोमा, अनि त्यो त फोहोर एटो जति तपाईँ सफाइ गर्नुहोस् न फोहोर देखिहाल्छ। जनचेतना हामीमा पनि हुनु पर्यो नि त। ठिक छ, नगरपालिकाले गर्छ, बेला बेलामा ट्र्याक्टर पठाउँदैछ, सबै कुरा तपाईँको ओसार्ने बहार्ने सबै हाम्रो यहाँ लाग्नु भएकै छ। म पनि बिहान हेर्छु। तर कस्तो भन्दाखेरि यहाँ जति आग्रह गरे पनि भएन। तर पनि म फेरि तपाईँकै मिडियाबाट म आग्रह गर्न चाहन्छु वार्ड नम्बर 7 को वासीहरूज्यूलाई कि कमसेकम आफ्नो फोहोर मैला आफ्नै एउटा ढोक्रामा बोरामा घरमै राख्नुहोस्। गएको जब फोहोर उठाउने गाडी जान्छ त्यति बेला तपाईँहरू राखिदिनुहोस् भन्ने म आग्रह गर्न चाहे, तब मात्रै फोहोर मैलाको व्यवस्थापन हुन सक्छ।
अब बाहिर सुनिन्छ कि फोहोर मैलाको गाडी पनि अब टाइममा आउँदैन, अलि दिनमा हामी कति दिन कुर्दा कुर्दा यो गनाउने फोहोर कति दिन घरमै राख्नु भन्ने त्यस्तो कुरा सुनिन्छ कि 2-4 दिन अलि दिन पछि नै आउने हो त फोहोरको गाडी?
होइन, फोहोर गनाउने भए पनि यस्तो हुन्छ क्या, एउटा प्लास्टिकको ढोक्रा भिन्दै राख्ने, एउटा तपाईँको सडे गल्ने भिन्दै राख्ने। सडे गल्ने जुन छ नि पदार्थहरू, त्यसको तपाईँको मलको पनि काम गर्छ। त हामीले करेसा बारीको पनि काम गरिदिउँ न, ठिक छ, बारी छैन, खेत छैन, म मान्छु, तर के तपाईँको गमला बनाउनु भने फुल रोपिदिनुहोस्, चाहे सागसब्जी रोपिदिनुहोस्, केही यसो झिङ्गुनी करैला आदि इत्यादि छ नि झार, त्यो पनि रोपिदिनु। र त्यो सडे गलेको जुन छ किन फाल्नुहुन्छ? त्यही कुरा चाहिँ लगेर तपाईँ त्यसको जरामा हाल्नुहोस् न, मलको काम गर्छ, खादको काम गर्छ। लगभग तपाईँको धेरै मलबाट उब्जिएको र विषादी औषधि छिटेको तपाईँ र म खाँदैछु। हेर्नुहोस्, हामी त्यति बेला स्वच्छ हुन्छौँ। ठिक छ, तरकारी नरोप्नुहोस्, फुलहरू रोपिदिनु न, अक्सिजनहरू पनि आउँछ नि त, हरियो हरियाली पनि त हुन्छ नि, स्वास्थ्यको लागि पनि त फाइदा हो नि। गाडी गएन भने तपाईँहरू हामीहरूलाई फोन गर्न सक्नुहुन्छ, हामीले उहाँलाई भन्न सक्छौँ, उहाँहरू आउनुहुन्छ, किन आउनु नआउनुहुन्छ हो। त्यस्तै केही पर्छ, जब चाँडै पर्छ भने अलिकति त हाम्रो पनि चाडपर्व हो भने उहाँकोहरूको पनि हो, हामीले बुझ्नुपर्छ।
हजुर, अब मेन अहिले जनताहरूलाई चाहिएको भने चाहिँ अब हजुर शौचालय र बाटो, 6 लेनको बाटो चाहिँ चाँडै निर्माण होस् भन्ने छ उहाँहरूलाई।
शौचालय 6 लाइन एकदम 6 लाइनको लागि म एउटा मात्रै होइन कि जितपुरका सम्पूर्ण अगुवा व्यक्तित्वज्यूहरू, राजनीतिक दलका व्यक्तित्वज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मेयर साहेब, उपमेयरज्यूदेखि लिएर हाम्रा वाडावासीदेखि लिएर व्यापारदेखि व्यापारी वर्गदेखि लिएर सबैजना चिन्तित हुनुहुन्छ र बेला बेलामा सम्बन्धित ठाउँमा घचघचाउने काम पनि भइरहेछ र उहाँहरूसँग वार्ता आदि इत्यादि माइनेटिङ भइरहेको अवस्था छ। कोही पनि कानमा तेल हालेर सुत्नु भएको छैन मलाई लाग्छ, चाहे हामी होस्, चाहे यहाँका तपाईँको उद्योग वाणिज्य सङ्घ होस् वा यहाँका राजनीतिक दल, म भने नि सबैजना लागि पर्नु भएको छ। यसको लागि उहाँहरूलाई म मुडी मुडी धन्यवाद दिन चाहन्छु वार्ड नम्बर 7 को कार्यालयको तर्फबाट।
हजुर, अनि अब दिन प्रतिदिन मान्छेहरूले होइन, व्यवसाय तथा जनताहरूले त बाटो बन्द गर्दै आउनु भएको, चक्काजाम गर्दै आउनु भएको यो घटना त देखिरहनु भयो होला, सुन्नुभयो होला, जानु पनि भयो होला।
हजुर,
अनि उहाँहरूलाई चाहिँ के भन्दै आइरहनु भएको छ त यति समयदेखि बाटो?
म उहाँले के भन्न चाहन्छु भने अब यसको प्रक्रियाहरू के छ, प्रक्रियाहरू त्यसलाई कारवाही, यदि उहाँहरूले बदमासी गर्नु भइराखेको छ भने कारवाहीको लागि हामी माग गर्छौँ। म अघि नै भने कारवाही गर्नु पर्यो या काम हुनु पर्यो।
कडाइ गर्नु पर्यो मेन।
काम भएन भने कारवाही हुनु पर्यो। यदि कारवाही भएन भने जितपुर वार्ड नम्बर 7 का सम्पूर्ण जनता एक ढेका भएर कन्धामा कन्धा मिलाएर हामी आन्दोलनमा अगाडि बढ्नेछौँ भन्ने म तपाईँहरूलाई वचन दिन चाहन्छु।
यो बाटोको कारणले गर्दा अनि अब जितपुरको फोहोर मैलाको कारणले गर्दा व्यवसायहरूलाई व्यवसाय गर्नको लागि पनि यसमा चाहिँ के देख्नु भएको छ तपाईँले? चाहिँ यो समस्या देखिरहनु भएको छैन कि क्या हो?
होइन, हामीले त देखि नै रहेछौँ, हामीले देखेर नै सुरुदेखि नै यसको विषयमा आवाज पनि उठाइराखेका छौँ र सुरुदेखि नै हामीले फोहोर मैलादेखि लिएर बाटोको सन्दर्भमा एकदम चनाखो भएर लिड गरिराखेको अवस्था छ। निर्माणकै सन्दर्भदेखि म मात्रै होइन, मभन्दा पहिलाका जुन कार्य समितिका सदस्यहरू हुनुहुन्थ्यो त्यतिखेर तत्कालीन उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेरदेखि नै उद्योग रोडको विषयमा, फोहोर मैलाको विषयमा उहाँहरूले लागिराख्नु भएको थियो। त्यसैले निरन्तरता छौँ, हामी आइसकेपछि पनि हामीले चाहिँ निरन्तरता दिइराखेको छौँ। तर समस्या हामीले देखेर मात्रै होइन, हामीले देखिरहेछौँ, सम्बन्धित निकायले घचघच्याइराखेका छौँ, तैपनि सम्बन्धित निकाय, जिम्मेवार निकायहरू मलाई लाग्छ कि कि त बहिरो भएर बसिदिनु भएको छ कि अन्धो भएर बसिदिनु भएको छ, उहाँहरूलाई देखिरहेको छैन।
हजुर, हजुरहरूले चाहिँ के कुरा चाहिँ पहल गर्दै आइरहनु भएको छ त अलि अगाडि चाहिँ बाटोको बारेमा?
होइन, सुरुमा यो बाटोको बन्दाखेरि यो 6 लेन बाटो पथलैया वीरगञ्ज निर्माण सुरु हुँदाखेरि हामीले यहाँ ठुलो अवरोध थियो मुआवजाको विषय लिएर। पहिला एकपटक भत्काउँदाखेरि मुआवजा 15 मिटरको मुआवजा दिएको थियो, त्यसपछि दिएको थिएन। यहाँका व्यवसायीहरूको यो नम्बरी जग्गा हो, किताकाटमा आजसम्म पनि कतिपय व्यवसायीहरूले, कतिपय जग्गा धनीहरूले आफ्नो मालपोत तिरिराख्नु भएको छ। सरकारले त्यो मुआवजा पनि नदिकन यसलाई भत्काउन खोज्यो र हामीले त्यसमा पहल गरेर एउटा बिचको बाटो निकाल्यौँ र होइन बा विकासमा बाधक हुनु हुँदैन भनेर स्वेच्छाले सबै मानिसहरूले आफ्नो घर तोडे र रोड विभागले पनि एउटा प्रतिबद्धता के गरेको थियो भने हामी छिटोभन्दा छिटो 2 वर्षभित्रमै यसलाई रोडलाई सम्पन्न गर्छौँ भनेर। तर यहाँका जनताले, यहाँका व्यवसायीले चाहिँ आफ्नो प्रतिबद्धता पुरा गरे, आफ्नो घर भत्काएर दिए। तर सडक विभागले सम्बन्धित ठेकेदारहरूले चाहिँ यो सरकारले चाहिँ यो बनाइदिएन, जसले गर्दा अहिले जुन पोल्युसन देखिराख्नु भएको छ, धुलो धुवा देखिराख्नु भएको छ, बजारमा हिँड्न नसक्ने स्थिति छ, बजारको व्यवसायीहरूको एक दिन व्यापार चौपट भइराखेको छ, लगायतका यात्रीहरूलाई त्यस्तै समस्या छ। तपाईँ आउनुभयो होला, हेर्नुभयो होला, बजारमा हिँड्नै सकिँदैन, रोडमा त हिँड्नै सकिँदैन।
हजुर
त्यस कारणले यो व्यवसायीहरूको समस्या त विशेष विशेष रूपमा हुँदैन। त्योभन्दा ठुलो समस्या भनेको आम नागरिकको हो, जो कि गरिब मान्छे तपाईँको पैदल हिँड्छ, जसलाई चप्पल हुँदैन खुट्टामा, त्यो मान्छे जुन ट्रकको पछाडि परेर हिँड्छ भने त्यसलाई कतिको तकलिफ हुन्छ हामी बुझ्न सक्छौँ। त्यस कारणले हामीले यस विषयमा पटक पटक छलफल, अन्तर्क्रिया र डेलिगेसनहरू गइ नै राखेका थियौँ। आज पनि गरेका छौँ, आज पनि त्यही सन्दर्भमा हामीले कार्यक्रमहरू पनि गरेका छौँ। त्यस कारणले निरन्तर हामी यसमा घचघचाइराखेका छौँ सम्बन्धित निकायहरूलाई।
हजुर, अब यस्तो समस्या त छँदैछ। मेन त अब घरको बारेमा होइन, अब उहाँहरूले व्यवसाय गरिरहेको ठाउँ भत्काएर सडकमा उत्रिनु परेको छ। अहिले सडकमा राखेर भए नि उनीहरूको जीविका चलाउनु पर्ने अवस्था छ। अनि यस्तो अब धेरै नै दुःखदायी अवस्था छ जितपुरको देख्दाखेरि। अब सबैजना आउने भनेकै जितपुर अब मेन सदरमुकाम भनेर नै चिनिन्छ नि त जितपुरलाई। अब सदरमुकाम भनेकै ठाउँमा यस्तो छ अवस्था भने अनि ग्राहकहरूलाई कति गाह्रो भइरहेछ होइन, व्यवसायहरूलाई नै गाह्रो भइरहेछ। यो अब उनीहरूलाई चाहिँ व्यवसायहरूलाई चाहिँ अहिले किराया तिर्न पनि गाह्रो अवस्था छ बसेर। अनि उहाँहरूले त कर पनि धेरै भयो यस्तो भन्दै हुनुहुन्छ। अनि उहाँहरूको कर घटाउने यस्तो के बारेमा सोच्नु भएको छ कि के त हजुरले?
होइन, हामीले त डेडिकेसन दिएर 22 बुँदे तपाईँको एउटा हाम्रो मागपत्र नै नगरपालिकामा प्रस्तुत पनि गरेका थियौँ। त्यसमा पनि कुनै सुनवाई भएको छैन। सटरको भाडाहरूदेखि लिएर विशेष रूपले हामी त्यसमा लागिरहेका छौँ, आन्दोलन पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ, सुझाव पनि दियौँ। तर न यहाँको स्थानीय सरकार उद्योग व्यापारी मैत्री छ, न केन्द्र सरकार न प्रदेश सरकार। उहाँहरूलाई खालि आफ्नो राजस्वसँग ट्याक्ससँग मतलब हुन्छ, आफ्नो चुस्ने काम गर्नुहुन्छ। तर व्यापारीहरूलाई कुनै सहुलियत दिने, उहाँहरूको पिर मार्का बुझ्ने यहाँ कोही निकाय छैन।
न त्यो स्थानीय निकाय छ, न प्रदेश निकाय छ, न केन्द्र निकाय केन्द्रित छ। उहाँहरूलाई कुनै मतलब छैन। उहाँहरूलाई ट्याक्स चाहियो, उहाँहरूलाई राजस्व चाहियो, उहाँहरूलाई कर चाहियो, उहाँहरूलाई भ्याट चाहियो, उहाँहरूलाई व्यापारीसँग चन्दा चाहियो ल चुनाव भएपछि। तर उहाँहरूको समस्याको विषयमा बोलिदिनको लागि, उहाँहरू गरिदिनको लागि सम्बन्धित ठाउँमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, उहाँहरूले कोही चाहिँ मैले यसो आफ्नो 3 वर्षको कार्यकालमा कोही त्यस्तो मैले लिडरहरू चाहिँ कोही निकायहरू चाहिँ म देखिनँ कि व्यापारीलाई यस्तो समस्या छ, यसको समाधान गर्नुपर्छ भन्ने कुरा लागेन। किनभने नगरपालिका छ नि, जनप्रतिनिधिहरू छ नि, प्रदेश सरकार छ नि, केन्द्र सरकार छ नि, यहाँबाट जितेको वार्ड अध्यक्ष हुनुहुन्छ, मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, होइन, त्यहाँका ठुलो संरचना छ, प्रदेशका सांसद 4-4 जना यहाँ यहीँ हुनुहुन्छ, केन्द्रको माननीयजी हुनुहुन्छ, होइन, लगायतका ठुलो संरचना छ, ठुलो जनप्रतिनिधि छ, धेरै मान्छेले हामीले भोट, आखिर व्यापारीहरूले त कुनै न कुनै आफ्नो प्रतिनिधिलाई त भोट दिएकै छ भनेपछि सबै पार्टीका मान्छेहरूको प्रतिनिधित्व छ। तर उहाँहरूले चाहिँ तपाईँको यस विषयमा कहीँ कतै सहुलियतका कुराहरू, कतै कसै पिरमारका मरिराखेका व्यापारीहरूको कुरामा कहीँ कतै उहाँहरूले चासो दिइराख्नु भएको छ जस्तो मलाई लाग्दैन। 3 वर्षको मेरो यो व्यक्तिगत अनुभव हो।
हजुर, अब यो समस्या त छँदैछ। अनि हजुरले अब व्यवसाय र कुनै पनि उद्योगलाई अगाडि बढाउनको लागि चाहिँ के कस्तो कदम चालिरहनु भएको छ त आजभोलि?
होइन, अहिले त व्यवसाय र उद्योग लगानीको वातावरण नै छैन नेपालमा। म पहिला सोच्थेँ यति यति तपाईँको बेरोजगार भएर विदेश मान्छे किन गइरहेछन्, वास्तवमा यहाँनिर व्यापार गरेर खाने, गरी खानको लागि वातावरण नै छैन, ठाउँ नै छैन। तपाईँ एउटा व्यापार सुरु गर्नुहोस्, तपाईँ 10 ठाउँमा कर तिर्न जानुपर्छ, 10 जना मान्छेलाई चन्दा दिन जानुपर्छ। यो व्यापार भनेको ठगहरू मात्रै हो भन्ने मानसिकता छ। जबसम्म यी मानसिकता राज्यले चेन्ज गर्दैन, व्यवसायी भनेको सम्मानित व्यक्ति हो, राज्यलाई त्यसले कर तिर्छ र राज्य चलेको हुन्छ। सरकार भनेको बिना लगानीले प्राइभेट सेक्टरको 25% पार्टनर हो। हामी कुनै मुनाफा गर्छौँ, हामी कुनै समय 100 रुपियाँ नाफा गर्छौँ भने सरकारलाई हामीले 25 रुपियाँ ट्याक्स तिरेको हुन्छौँ। भनेपछि सरकार त लगानी नै नगरिकन, केही पनि नगरिकन हाम्रो व्यापारमा 25%को पार्टनर हो।
हजुर।
अब पार्टनर 25%को लागि त दावा गर्छ, उसले लिन्छ, तर त्यसको सहुलियत गर्नलाई, त्यसको बाटो खुकुलो बनाइदिनको लागि सहुलियत प्रदानले केही पनि गर्दैन। आज यो 3-5 वर्षदेखि बाटो निर्माण भएको छैन जितपुरमा हेर्नुहोस्, फोहोर मैलाको त्यस्तै समस्या छ। सिमरामा हेर्नुहोस्, पार्किङको अव्यवस्थित पार्किङ छ, होइन, लगायतका कुराहरू छन् नि। यो समग्रमा मैले यो जितपुर सिमराको मात्रै भनेको होइन, समग्र देशकै स्थितिमा त्यस्तै किसिमको छ। राज्य तपाईँको व्यापार र व्यापारीप्रति एकदम उदासीन छ, बडा दुःख लाग्छ। यस्तो स्थितिमा व्यापार फस्टाउनै सक्दैन। हामीले घचघचाउने सरकारलाई, स्थानीय तहलाई, स्थानीय निकायलाई, प्रदेश सरकारलाई, केन्द्र सरकारलाई हामीले बारम्बार यस विषयमा सहजीकरण गर्नु पर्यो, यसलाई लाग्नु पर्यो, भन्नु पर्यो, खुकुलो बनाउनु पर्यो, व्यापारिक माहौल बनाइदिनु पर्यो भनेर रिक्वेस्ट गरिराखेका छौँ। तर अहिलेसम्म हामीले सफलता प्राप्त गरिसकेका छैनौँ र यो दुर्भाग्यपूर्ण कुरो हो, यो दुर्भाग्यपूर्ण कुरो हो। हाम्रो व्यापार चाहिँ व्यापारीको निजी क्षेत्रको व्यापार घट्नु भनेको बेरोजगारी बढ्नु हो, अभाव बढ्नु हो, आयातमा हामी बढी निर्भर हुनु हो, होइन। त्यसकारणले यो चाहिँ दुर्भाग्यपूर्ण कुरो हो, यसमा राज्य संवेदनशील हुनैपर्छ।
हजुर, अनि यो जितपुरको बाटो र यो फोहोर मैलाको अवस्था, अनि अब मेन त जितपुर यत्रो ठुलो बजार छ होइन, बजारमा एउटा शौचालय पनि छैन कतै, न राम्रो खानेपानीको अवस्था छ, यस्तो अवस्था छ। अनि यो हुनुको मुख्य कारण चाहिँ के लाग्छ त तपाईँलाई?
राजनीतिक इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति, काम गर्न नचाहने, होइन, काम गर्न नचाहने, नदिने र जितपुरलाई हेला गर्ने, यही हो मुख्य कारण नै। न नगरपालिकालाई चासो छ, न सम्बन्धित निकायहरूलाई चासो, न वार्डलाई चासो। लाज लाग्छ, धेरै लाज लाग्छ। गाउँबाट जिल्लाको नगरपालिका, नेपाल अधिराजभरिमा 13वटा स्थानीय तह उपमहानगरपालिका मध्येको जितपुर सिमरा उपमहानगरपालिका औद्योगिक कोरिडोर यो एकदम, र त्यसको सदरमुकाम जितपुर, जितपुर एउटा व्यापारिक नगरी र यहाँनिर तपाईँको सार्वजनिक शौचालय छैन। गाउँ गाउँका चेलीबेटीहरू, आइमाईहरू यहाँ सपिङ गर्न आउँदाखेरि उहाँले शौच गर्ने ठाउँ छैन र हामी यसलाई खुल्ला दिशामुखी क्षेत्र भनेर घोषणा गर्छ नगरपालिकाले। योभन्दा लाज लाग्छ हामीलाई। हामीले भनेका छौँ तपाईँहरू सक्नुहुन्न, तपाईँहरूको पैसा छैन भने जग्गा उपलब्ध गराउनुहोस्, उद्योग बाइछन्, हामी व्यवसाय मिलेर शौचालय बनाइछौँ। तर यस्तो किसिमको छ कि अहिलेसम्म तपाईँको एउटा जग्गा समेत नगरपालिकाले उपलब्ध गराएको अवस्था छैन। सार्वजनिक शौचालय बनाउनु त कुरै छोडिदिनुहोस्। 3 वर्ष डे वान म आएदेखि यो कुरा लगातार भनेको छु, सार्वजनिक ठाउँहरू भनेको छु, कतिपटक लेखेर दिइसकियो, कतिपटक लेखेर दिइसकियो, तर त्यसको सुनवाई छैन। एकदम स्थानीय तह भनेको संवेदनहीन अवस्थामा अहिले पुगेको छ।
हजुर, अब देशको मेरुदण्डै भनेर चिनिन्छ यो जितपुरलाई होइन। अब यो ठाउँ त अब एउटा औद्योगिक करिडोर पनि हो नि त। अनि यस्तै ठाउँमा यस्तो अवस्था छ भने धेरै नै कठिन छ कि व्यवसायहरूलाई चाहिँ, व्यवसायहरू कसरी चलिरह होलान् जस्तो अब सोच्न पनि कति अप्ठ्यारो छ हेर्नु त। अब बसिरहेछन् दिनभरि बेच्नलाई, अब किरायासम्म उठ्दैन, दिनभरि बस्यो, अब मान्छेहरू यही सेवा सुविधा नभएको कारणले आइरहेको छैनन् होइन। अनि अब तपाईँ चाहिँ स्थानीय तहहरूलाई के भन्न चाहनुहुन्छ त अब यो जितपुरको अवस्था माथि उठोस् भनेर?
व्यवसायी भनेको सुनको अन्डा दिने कुखुरो हो, यसलाई दाना पनि दिनुपर्छ। सधैँ यसको अन्डाको मात्रै आश चाहिँ गर्ने, यससँग ट्याक्स लिने, यससँग फाइदा चाहिँ खोज्ने, तर यसलाई सहुलियत नदिने, दाना पनि नदिने, धेरै दिनसम्म बाँच्न सक्दैन, त्यो कुखुरा मर्छ, त्यो अन्डा पनि पाउँदैन र अरू केही पनि पाउँदैन। त्यसकारणले व्यापारीहरूलाई सहुलियत, बजार इन्भाइरोमेन्ट बनाउनु पर्यो, बजारलाई फस्टाउन दिनु पर्यो, होइन? तपाईँ भन्नुहोस्, यो कुनै तरिका हो? 400% भाडा बढाउने नगरपालिकाको सटरको, व्यवसायीहरूले आफ्नो लगानीमा बनाएको सटर, होइन?
हजुर हजुर
त्यो व्यवसायीहरूलाई फाइदा दिनु छैन, एउटा शौचालय बनाउनु छैन, एउटा बिजुलीको लाइन त्यसमा दिनु छैन, त्यसको मर्मत गर्नु छैन, रङ पेन्ट गर्नु छैन र भाडा तपाईँको 400% बढाउने, लाज लाग्दैन? संवेदनहीन के संवेदनहीन, घाँटी नै खोज्ने, घाँटी नै रेट दिने के, यहाँको व्यापारलाई घाँटी नै रेट दिने, त्यही मानसिकताले तपाईँको यहाँ काम भइराखेको छ। र कसरी व्यापारीलाई डर र त्रासमा राख्ने, कब्जामा राख्ने भन्ने मानसिकताले जुन भइराखेको छ, निश्चित रूपले यहाँको व्यापार फस्टाउन निकै गाह्रो छ। हामीले भन्ने ठाउँमा भनिराखेका छौँ, सम्झाउने प्रयास गरिराखेका छौँ, तर उहाँहरू कानमा तेल राखेर बसिराख्नु भएको छ। हेरौँ के हुन्छ, होइन? धेरै तपाईँको फुर्ती फार्ती लगाउनु पर्ने आवश्यकता छैन। 5 सालको कार्यकाल हुन्छ, होइन? फेरि चुनाव आउँछ, होइन?
हजुर,
फेरि चुनाव आउँछ। त्यस कारणले धेरै फुर्ती नलगाए हुन्छ कसैले पनि, होइन? र जनताको सेवाको लागि कोही जनप्रतिनिधिहरू आउनु भएको छ भने जनताको सेवा गर्नु पर्यो, होइन? जनताको पिर मार्का बुझ्नु पर्यो। धुल आफै चिल्लो गाडीमा, एसी भएको गाडीमा निस्केर त्यो जनताको पिरमा हुँदैन। भोलि त्यही जनताको दैलोमा, त्यही व्यापारीको दैलोमा तपाईँहरू कुन मुख लिएर भोट माग्न जानुहुन्छ, त्यतिखेर जनताले प्रश्न गर्नेछन् र तपाईँहरूसँग जवाब हुने छैन, होइन?
हुँदैन।
त्यसकारण समय छ अझै पनि। म जुन जिम्मेवार निकायहरू हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्छु कि समय अझै छ, केही गरेर देखाउनुहोस्। जितपुर सिमरा यो व्यापारिक नगरी हो, यहाँनिर तपाईँको व्यवसायमै पुरै कुरा टेकेको छ र व्यवसायकै जगमा यो उपमहानगरपालिका पनि घोषणा भएको छ। त्यस कारणले यो उपमहानगरपालिकालाई जोगाउनको लागि पनि र राष्ट्रिय स्तरमा ख्याति प्राप्त गर्नको लागि पनि र आफ्नो इमेज पनि बढाउनको लागि यसमा तपाईँको लाग्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।